Hello everyone, welcome back to my new vlog. आज चाहिँ हाम्रो यात्रा हुनेवाला छ नेपालगञ्ज एयरपोर्टसम्मको लागि। अनि आज चाहिँ एकदम स्पेसल दिन हो हाम्रो लागि, स्पेसल पनि हो हल्का मेरो लागि, मतलब अब मलाई नराम्रो लागिरहेछ। अब सो आजबाट चाहिँ हामीहरूको मतलब दिदी जाँदैछ जापान, दिदीको जापानको भिजा लागिसकेको छ। आज चाहिँ हाम्रो घरबाट बिदाई हुनेवाला छ। सो त्यही भएर आज घरमा मान्छेहरू आएर बस्नुभएको छ। अब एकछिनमा चाहिँ हामी यहाँ घरबाट निस्किन्छौँ एयरपोर्टको लागि। अनि म पनि जान्छु, तर केही दिनपछि जानुपर्ने भयो। सो त्यही भएर अहिले चाहिँ आज चाहिँ घरबाट बिदाई हुने कार्यक्रम भइरहेको छ। चाहिँ मेरो घर हो, यहाँ चाहिँ मान्छेहरू आएर बसिराख्नु भएको छ।
सामान बाहिर
सबै कुराहरू अब रेडी हुँदैछ। यहाँ हाम्रो जानेवाली जापान जानेवाली मिस। ल अब जानलाई रेडी। आज ठुलमामी पनि जाने, सबै छोडेर जाने एकै दिन।
बाबा त्यो लोटा टल्नु
अलिकति माला त लगायो हुन्छ माला। दसैँ टिका चाहिँ लगाएन होइन, दसैँको टिका चाहिँ लगाएन होइन आफूलाई सोचेको।
भइरहेछ।
दुई तिनपल्ट लगायो।
ल गाइज, अब चाहिँ हामी घरबाट निस्किन लाग्यो एयरपोर्टतिर। अब यहाँबाट 5-6 जना जति जान लागेको छौँ। दिदी, सपना, म, बुवा, मम्मी अनि ठुलो मम्मी। यहाँबाट चाहिँ यति जाँदैछ।
राम्रो हुन्छ।
मम्मी आउनु छिटो।
कति अट्छ कि अट्दैन?
झोला पनि माथि
यहीँ माथि राख्नु।
कपडा हो यो तलको।
कपडा अरू सामान दुईटा अटो हुनुभयो होला।
तिनजना बस्नु, तिनजना हो, त्यस्तो हो, अरू अन्त यता बस्नु, भान्जी
अट्छ मजाले। खै त बरु तिमी यता बस न, म उल्टो मुही जाउँछु।
बस सपना यता, ऊ त्यहाँ बस तिमी।
होइन होइन, यता मुही म फर्कुनु काम।
अलि पर जाऊ सपना, तिम्रो खुट्टा पनि छोटा छन्, त्यति अप्ठ्यारो नपर्ला।
अटो पुग्दैन लाग्यो, अटो पुग्दैन,
पुगिजान्छ। अब हामी दुईजना त हो। दिदी जानुहुन्छ कि म जाऊँ अब? दिदी, दिदी
दिदी
स्कुटी लग्नु। दिदी बस्नु अनि म बस्छु।
यति त होला त।
यति नै हो। हिरा म्याडमले घरबाट हिँड्दा फोन गर्नु भन्नुभयो है। यो झोलासम्म।
एयरपोर्ट जान्छु अरे।
खै मम्मी खुट्टा हल्का उठाउनु त एकैछिन है, म अटिहाल्छु अट्न त, एकछिन खुट्टा मिलाऊँ। किन झर्नुभयो कि फेरि? ल ल आउनु।
मिल्दै मिलेन मलाई।
उयो त राख, हो त्यहाँ राख।
यो काखमा समात्त यो।
भगवान्, मम्मीको खाना समाउनु।
यो के हो?
तिमी खै के हो?
छोड्दा
यो चप्पलमा खुच्यो क्या झोलामा।
सामान पनि धेरै भयो अनि
त्यहाँ मेरो लाइसेन्स
भयो।
ल अँ ल ठिक छ, ठिक छ, अटाइ ल बस।
बस्नु, ढोका खुल्लै छ, चार्ज छैन भन्छ उसले।
ल हामी चाहिँ लाग्यौँ अब एयरपोर्टतिर। उतिखेर रुवाइँदै हुन्छ, उतिखेर हाँस्दै हुन्छ, तनाव छ यहाँ त। अहिले मलाई नि यहाँनिर मलाई आज केही त्यस्तो धेरै दुःख त्यो टाइपको लागेन। म यहाँ काठमाडौँ एयरपोर्ट फर्किँदा त म बेहोस भइजान्छु कि। दाइ जाने बेला पनि घरबाट यहाँ नेपालगञ्ज छोड्न गएको बेला खासै केही लागेन। अनि जब काठमाडौँ एयरपोर्टबाट उसलाई उडाएर यता आएको, दुई बहिनी त्यो तुल्लाईको कोठामा बसेर यो उतातिर फर्केर रोइछ, म यता फर्केर आँसु बुझ्दा बुझ्दा यिनी टर्का।
यस्तो हुन्छ कि कहिले घर नछोडेको मान्छे टाढा गयो भने अर्कै हुन्छ।
हाम्रो दिदीको वैदेशिक यात्रा एकदम सुख सफल रहोस्। आज चाहिँ हाल चाहिँ आज काठमाडौँसम्मको लागि 7 तारिकमा चाहिँ पठाइदिएछु म्यासेन्जरमा, तेरोमा आएको छ होला, फाइल डकुमेन्ट गर्दैछ त, सेयरिङबाट आएको छ।
हालिदिनुहोस् त।
गाइस भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। बाफ्रे, यो नेपालगञ्जतिरको मौसम हावाहुरी आउन लाग्यो त यस्तो के हो? पछाडि उता उता हेर न, बाफ्रे धुलो उडाएर पुरै अँधेरो न अँधेरो भइसक्यो।
पुरै अन्धकार भयो।
ओ भाइ
कोन आजको ए कति लाग्ने हजुर
ए दिदी, आज तेरो फ्लाइट कस्तो हुने हो?
राम्रो राम्रो हुन्छ के हावाले के गर्ला, हावाले के गर्छ?
हेर त यो हावाहुरी, आमामामामामा, हेर न धुलो उडाएर कस्तो भयो, पुरै त्यो मास्क लगाएर आउनु पर्दो रहेछ।
पुरा मौसमै पानी परेको सायद बिहान।
बिहान पनि त एकछिन पानीको थोपा हानेको, हामीहरू माथि भेट्न गएको। सो गाइज हामी चाहिँ आइसक्यौँ अब राजा एयरपोर्टबाट, ए राजाबाट भित्र। अब हामी लाग्यौँ एयरपोर्टतिर। धुलोले मान्छेलाई यहाँ अनुहार ढाक्न बाध्य गराएको छ। लौ खाऊ धुलो, नेपालको अन्तिम धुलो खाऊ। अब बिचरा आँप खानको लागि आँपको रुखको तल मान्छे बस्छ।
माटो हालेर राखेर
ए अँ त्यही भएर रहेछ यो, वासै मुखभित्रै गयो।
के एयरपोर्ट बाबा के दिन पऱ्यो के गर्नु पर्ने?
सरापै क्या हो दिदीलाई?
राम्रोसँग अनुहार पनि देख्न नपाइने पो के को
ए धुलो। ए बेला मैले मास्क नलाएर आउनु थियो आजै। दिनकै मास्क लगाएर हिँड्ने मान्छे आजै मास्क नलगाएको झन्। हेर हेर साह्रो चैट भइरहन्छ।
पार्किङमा
ल अब यहाँ चाहिँ हिरा म्याडमहरू हामीलाई वेट गरिराख्नु भएको छ।
म यता बेस हुन्छ एकछिन।
ओ भाइ साहब,
के हो कस्तो उल्टो ठाउँ ल्याउनु भयो, बाहिरपट्टि राख्नुपर्ने।
ल म त बाबा के गुडुङ गुडुङ गर्छ त।
त्यो पनि ब्याग।
हावा यो कस्तो टाइममा आइपुग्यो।
अब मौसम पनि के गरेको के यस्तै मौसम
ल जा। ओ भाइ साहब, ल हाम्रो म्यामहरू मान्छे उडाउला त होसियार भएर बस।
त्यहाँ भेट भयो थियो कि
हात हल्लाइरहम, हात हल्लाइरहम।
हो कि होइन भन्दै कन्फ्युज भएर त्यसले नै जस्तो गरेछ चाहिँ हो। त्यसले त यस्तोमा उठ्दैन एक्लै हो जाने कि कोही साथी? आज पठाउनलाई आमा आउनु भएन।
सकिन्न। कस्तो हो यो मौसम? आज प्लेनबाट होइन मान्छे उडाउला जस्तो भएर।
हामी त मोटा सोटा
ल जा दिदीको नेपालको लास्ट यो त झन् मेमोरेबल भयो।
सम्झना भयो।
ओ
भित्र जान तिम्रो
हालत खराब।
टाइम होला सक्छु अर्को भाइ।
एक्कासी भयो, सब कुरा हतारमा भयो, हतारमा। अब क्या होगा हमारा,
दिपामी त मलाई नै हाल्नु भयो रहेछ।
अब क्या होगा मेरा?
मेरो घर धुलो कति पस्यो होला है उतापट्टि झ्याल खुल्दै।
ए के के पऱ्यो पऱ्यो खाने अब आँखा हेर्न बिचरा। लो जा पानी पनि आउनु लाग्यो अहिले त। अब गड्याङ गुडुङ सुरु भइरह। फोटो खिचाउँ न, यस्तोमा भए पनि केही हुन्न।
हिजोसम्म आएन आएन भन्ने मान्छे आयो, अब जाने पालो।
लो गाइस, अब चाहिँ हामी लाग्दैछौँ एयरपोर्टतिर। फोटो पनि खिचाएँ म, अलिअलि भिडियो पनि बनाएँ। मेरो फोटो त कोही खिच्न मान्दैनन् गाइस। म काठमाडौँ जान्छु अरे, त्यही भएर काठमाडौँ गएपछि उतै खिच्नु। अहिले चाहिँ जो जो नजाने उनीहरूसँग खिच्न देऊ भने दिदीले। मेरा क्या होगा अब, मेरा क्या होगा, अकेली मैं तो घर पर अकेली पड़ जाऊंगी। देखो मेरे बापा, म चाहिँ आज भ्लगर बनाएको छु। अहिले त राम्रो आएको क्यामेरा पनि।
सबैले मैले मोबाइल समातेको देखेर मैतिर हेरिरहेका छन्, रमाइलो भइरहेको। हजुर बिचमा एउटीलाई समातेर सबै सम्झाउँदै हिँडिरहेका छन् गाइस। जाडो जाडो भइरहेछ अहिले त। बुवा खै यतापट्टि आउनु त, हजुरसँग इन्टरभ्यू लिउँ। कस्तो महसुस भइरह, कस्तो महसुस भइरह छोरो गएर छोरी विदेश जाँदा?
दुःख लाग्छ भन्नु भयो।
बिचरा बुवा त भिजाएकै दिनमा रुन टिक्को थियो। छोराछोरी विदेश जाँदा सबभन्दा दुःख आमा बुवालाई लाग्छ अरे के, त्यही हो। लु हामी चाहिँ पुग्यौँ अब यहाँ अगाडि आँखाभरि पुरै धुलो पसेर हैरान छ।
पुरै धुलै धुलो हामी त हिँड्न लागेको।
लु हामी चाहिँ यहाँ पुगिसक्यौँ। रोक्नु अहिले आउँछु दिदी, एकछिनभित्र टिकटको लागि गएको हो। आउनु यहाँ बाहिर पानी छ, जाडो जाडो भयो अहिले त। टिकट ल्याउनको लागि गएको हो। सो अब एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ। हाम्रो म्यामहरू हुनुहुन्छ यहाँ, अनि दिदी त्यहाँभित्र गएको छ। दिदीभित्र सामान चेकअप गराउन गएको छ, अनि म चाहिँ यहाँ बाहिर वेट गरेर बसिरहेको। हजुर दिनु, ए घरको चाबी पनि लिएर आउनुभएको थियो। फर्स्ट टाइम दाई आएको बेला, दाई जाने बेलामा पुऱ्याउन आएको थियौँ हामी यहाँ। सेकेन्ड टाइम दिदी गएको बेला, अब थर्ड टाइम चाहिँ मेरो हुन्छ 6 गतेको फ्लाइट काठमाडौँको लागि। नेक्स्ट फ्लाइट चाहिँ आफै विदेश जाँदाखेरि हुन्छ। गाइस मैले चाहिँ यहाँ एउटा थपेँ, यतापट्टि यो नयाँ छेडे दुखिरह। लु मेरी बडी मम और मेरी मम मेरी बड़ी मम भी आज मुझको छोड़ के जा रही है इंडिया। सब लोग साथ में एक साथ छोड़ के जा रहे हैं हमें घर पे अकेले छोड़ के सब लोग एक साथ निकल गए हमारे घर से। यो अन्तिम समय हेरेर इन्जोय गर्नुहोस् गाइस। नरुन न, नरुन भयो।
मन हुँदा हुँदै पनि के भयो के भयो।
भेटौँला हामी अब।
जान्छु।
बाई बाई नरु। सो गाइज हामी चाहिँ अब दिदी गइसक्यो भित्र, अनि हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट। एकछिन रुवाइदिए डरै भयो।
अहिले त
हेर्नु भनेको
दिदी गयो भनेर त्यहाँ मलाई बिर्सिने होइन, मलाई म त आइहाल्छु, मलाई बोलाउनु।
अब बिमला अब नबिर्सिनु है, हामीले बोलायो जहाँ पनि आउनुहुन्छ। मैले त्यही सम्झिराखेको थिएँ, अब दिपा मिस गयो, अब बिमलीले पनि बिर्सिने हो कि भनेर, घुम्न जाने बेलामा दिपा मिस टिकट आइसक्यो भनेर यति टेन्सन भएको थियो।
अरू त्यस्तै अब दिदी गए म त बिर्सिन्न म्याम। हेर्नु जहाँ जाँदा नि अब मलाई सम्झिनु होला। दिदी भएको बेला जति मतलब सम्झिनुहुन्थ्यो त्यत्तिकै सम्झिनु होला।
सम्झिनु पो हो त, सम्झिने
अयो गाह्रो छ। ल अब चाहिँ गई दिदी पनि, अब एक न एकचोटि छुट्टी नै पर्ने, अब के गर्ने, यस्तै हो जिन्दगी।
छुट्टी नै पर्ने रहेछ है।
Thank you so much guys, video अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि भिडियो पुरा हेरिसकेपछि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.